समाजकाे अावाज.com।
नमस्कार, समाजकाे अावाज.com को स्थलगत रिपोर्टमा आज हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा रहेको सिद्धेश्वर महादेव मन्दिरको प्राङ्गणमा छौँ। आज हिन्दूहरूको महान चाड जनै पूर्णिमा अर्थात् रक्षाबन्धनको कार्यक्रम पारेर हामीले यहाँ उपस्थित भएका भक्तालु महानुभावहरूलाई आफ्ना केही कुराहरू राख्न अनुरोध गर्दै कुराहरू लिइरहेका छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी अगाडि बढाउँ। हजुर नमस्कार यहाँलाई।
नमस्कार।
हजुर, यो जनै पूर्णिमामा यो सिद्धेश्वर मन्दिरमा आउनु भएको छ होइन, यो जनै पूर्णिमा अथवा रक्षाबन्धन किन मनाइन्छ होला, हजुरलाई के यसको बारेमा बताइदिनुहुन्छ?
यो विशेष गरेर हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड मध्येको एक चाड हो र त्यसमा पनि विशेष गरेर हाम्रो हिन्दू संस्कृति र हिन्दू सभ्यतालाई एउटा परम्परागत रूपमा मनाइँदै आएको चाड हो। यसले चाहिँ के हो भनेदेखि यसको दुईटा पाटो छ। एउटा पाटो भनेको गुरुहरूबाट रक्षाको स्वरूप, आजीवन रक्षा होस् भनेर एउटा डोरो बान्ने, त्यो आफ्नो रक्षाको लागि। अर्को एउटा पाटो के छ हिन्दू परम्परामा भनेदेखि विशेष गरेर अहिले भर्खर मात्रै यो नेपालमा त्यति अगाडिदेखि होइन, भर्खर सुरु भएको हो, दिदी बहिनीहरूले भाइलाई राखी बान्ने, यो चाहिँ विशेष गरेर भारतीय चलन अहिले नेपालमा भित्रिरहेको छ। र भाइहरूले दिदी बहिनीको रक्षा गर्ने वचन दिने र भाइको रक्षा र सुस्वास्थ्यको लागि दिदी बहिनीहरूले चाहिँ राखी बान्ने, यो एउटा वैदिक परम्परा हो।
यो त रह्यो यो रक्षाबन्धन भनौँ न, यो डोरोको कुरा।
हजुर।
अनि जनैको जस्तो जनै पनि फेरिन्छ यस विधिमा त होइन, यसको बारेमा के बताइदिनुहुन्छ कि?
यसमा विशेष गरेर के हुन्छ भने यसको अब सबै विधि विधान त मलाई पनि त्यति राम्ररी थाहा छैन, तर जहाँसम्म मैले बुझेसम्म चाहिँ यो ब्राह्मण र क्षेत्रीयहरू हाम्रो जुन यो वर्णाश्रम व्यवस्था हो, यो वर्णाश्रम व्यवस्थामा ब्राह्मण र क्षेत्रीयहरूले को एउटा यो द्विज पनि भनिन्छ क्या। द्विज भनेको के हो भने दुईचोटि जन्मिनेलाई द्विज भनिन्छ। जस्तो तपाईँको चराचुरुङ्गीहरू फुलबाट पहिला फुल हुन्छ अन्डा, अनि त्यस पछाडि त्यो अन्डा फुटेर भएको हुनाले त्यसलाई पनि द्विज भनिन्छ। र ब्राह्मण पनि दुईचोटि जन्मिन्छ। कसरी जन्मिन्छ भने पहिला आमाको कोखबाट जन्मिन्छ, अनि त्यस पछाडि त्यतिखेर ऊ द्विज हुँदैन। द्विज कतिखेर हुन्छ भने जब उसले चाहिँ जनै धारण गर्छ, यज्ञोपवीत पनि भनिन्छ यसलाई। यज्ञोपवीत धारण गरिसकेपछि ऊ ब्राह्मण भएर जन्मिने हुनाले त्यसलाई द्विज भनिन्छ। त्यस कारणले गर्दाखेरि यसको महत्त्व के छ भने यो पहिचान हो एउटा। जसरी चाहिँ हाम्रा नामले हामी चिनिन्छौँ होइन, हाम्रा कर्मले हामी चिनिन्छौँ, त्यस्तै यो चाहिँ ब्राह्मण हुने भनेको यज्ञोपवीत धारण गरिसकेपछि ऊ ब्राह्मण हुने भएकोले गर्दाखेरि द्विज भनिएको हो। त्यस कारणले यो जनै फेर्ने र आज चाहिँ के हो भने शुद्ध भएर पुरानोलाई फालेर नयाँ धारण गर्ने दिन।
यहाँलाई धन्यवाद। हजुर कहाँदेखि आउनुभयो हजुर?
म यहीँ मन्दिरको अलिक तलतिरपट्टि कपनबाटै हो।
ए हजुरको नाम?
मेरो कृष्ण अधिकारी।
हजुर धन्यवाद। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको नाम के पर्यो होला?
मेरो नाम राजन पौडेल।
राजन पौडेल। कहाँ बस्नुहुन्छ?
हजुर, म यही कपन शिव मन्दिरमा बस्छु।
शिव मन्दिर पनि बस्नुहुन्छ है।
हजुर।
के रक्षाबन्धनको लागि आउनुभयो नि?
हजुर।
के रक्षाबन्धन लगाउनु भयो, बाँध्नु भयो?
लगाएँ।
ए यो रक्षाबन्धन जनै पूर्णिमाको बारेमा केही जानकारी छ तपाईँलाई?
जानकारी अलिअलि जानेसम्म
जाने समय के छ जान्नुहुन्छ, यसो बताइदिनुहोस् त।
मैले जानेसम्मको कुरो गर्नुपर्दा परम्परादेखि चल्दै आएको कुरो हो यो कुरो। यसलाई जसरी हुन्छ भाँच्ने होइन उकास्ने कुरो चाहिँ गर्नुपर्छ तपाईँ हामीले गर्नुपर्दा।
हजुर।
म यति भन्न चाहन्छु।
ए धन्यवाद यहाँलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
यो सिद्धेश्वर महादेव मन्दिरमा आज रक्षाबन्धनको लागि यो भनौँ न भक्तजनहरूको ठुलो भिडहरू लागिरहेछ। रक्षाबन्धनको बारेमा के यहाँलाई के जानकारी?
खासै रक्षाबन्धन भन्नेको जुन मेरो विचारमा चाहिँ रक्षाबन्धन रक्षा शब्दले के भन्छ, रक्षा बन्धन, रक्षा गरौँ बाँधेर डोरले जुन दुःख पीडाहरू सबै नाश होस् होइन, जुन शत्रुहरू नाश होस् भन्ने जस्तो मलाई लाग्छ।
हजुर।
र जुन वर्ष दिनमा जुन जे जति फोहोरहरू छन् शरीरमा, जुन अपवादमा भन्नुपर्दाखेरि आफूले गरेका चिजहरू भनौँ न गलतहरूलाई फ्याल्ने पखाल्ने, त्यो एउटा माध्यम एउटा जनैलाई सम्बोधन गरे हो कि भन्ने जस्तो मलाई लाग्छ।
पखाल्ने। हजुर।
र त्यस जनैलाई आज फालेर नयाँ पहिरन लाउने, अब आजदेखि शुद्ध भएर आफूमै शुद्धिकरण हुनु पर्यो भनेर हाम्रो यो जुन यो परापूर्वकालदेखि नै छ।
नयाँ लाउने।
र अहिले यो जुन यो वर्तमान परिस्थिति यतातिर हेर्दाखेरि अहिलेको स्थितिलाई हेर्दाखेरि मैले समय जुन अहिले गर्मी, मैले यसको दुईवटा पनि एउटा देखाएको छु, यो एउटा हाँस्यली जस्तो पनि हुन सक्ला। जनैको औचित्य भनेर भन्नु पर्दाखेरि कुनै समय कुनै परिस्थितिमा एउटा उदाहरणको निमित्त भनौँ, हाम्रो विष कण्टककै कुरो गर्नु पर्दाखेरि यदि सर्प डन्स गर्यो अरे, उदाहरणको लागि डन्स गर्यो भने हामीले के भनेको छौँ भने टक्क टोकेको ठाउँमा चिर्ने, ब्लड फाल्ने र त्यसपछि डोरी पाए डोरीले बाँधिदिने होइन, र त्यो डोरीले त्यो ब्लडलाई सर्कुलेसन हुन दिँदैन र त्यो ब्लड बाहिर जान्छ र केही समयको लागि हामी अड्न सक्छौँ, बाँच्न सक्छौँ भने पनि मलाई महसुस कस्तो लाग्छ भने त्यो परिस्थितिलाई पनि हो कि त्यसले मलाई दुई तिनवटा फाइदा, एउटा फाइदाको कुरो गर्नु पर्दाखेरि खासै अरू त केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। अरू धर्म हो, हामीले परम्परालाई धान्नै पर्यो, हिन्दू धर्म अनुसारले चलेको रीतिलाई हामीले त मान्नै पर्छ।
हिन्दू धर्म। अनि यो मन्दिरको बारेमा के बताइदिनुहुन्छ न?
हामीले यो मन्दिर झन्डै झन्डै यो सानो पुरानो तपाईँले यो देखिरहनु सानो मन्दिर, यो झन्डै झन्डै 47-48 सालतिर यहीँको स्थानीय व्यक्तित्वहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मिलेर जुन यो संरक्षण गर्नुभयो र त्यही संरक्षणको आज हामीले सिद्धेश्वर महादेव मन्दिर पाएका छौँ।
हजुर हजुर हजुर।
होइन भने यो एउटा कालखण्डमा यो पनि सम्म भागमा जान्थ्यो होला होइन, हरेक व्यापार बिजनेस हिसाबले जान्थ्यो होला। र म यस मन्दिरको मन्दिर समितिमा म उपाध्यक्ष छु। उपाध्यक्षको नाताले भन्नुपर्दाखेरि, हाम्रो एउटा सिङ्गो टिमको नाताले भन्नुपर्दाखेरि र हाम्रो टोलवासीको सम्पूर्ण हिन्दू धर्मको उसमा पनि भन्नुपर्दाखेरि हाम्रो परापूर्वकाललाई संरक्षण गरौँ। आस्थाका केन्द्र उनी भोलेनाथ हुन् र यसलाई कसरी लाने होइन, कसरी संरक्षण गर्ने, कुन किसिमले जाने भन्ने कुरो जुन हाम्रो टिम लागेका छौँ। र शून्य आकारमा एउटा सानो भगवतीको माताको मन्दिर थियो भने आज सिद्धेश्वर महादेव मन्दिरको बन्या छ।
महादेव बनाएको छ।
यो यहाँकै स्थानीय व्यक्तित्वहरूको then हो। यो कसैले केही भनेर हुँदैन, हामी जति जे भने पनि उहाँहरूले संरक्षण गरिदिनु भयो, आज हामी यस कार्य समितिमा बस्न पाएका छौँ।
हजुर।
त्यसले गर्दा र हामी यो मन्दिरले एउटा कपनको सिङ्गो बुढानीलकण्ठ नगरपालिकाको स्वरूप झल्काएको छ। र मलाई जहाँसम्म लाग्छ, मैले सुने अनुसारले वडादेखि नगरबाट जुन एउटा यसको नक्सा बनाउनु भएको छ त्यसले स्वरूप दिनेछ केही समयपछि।
गुरु योजना कुरा
गुरु योजना, हजुर हजुर, गुरु योजना जुन बनाउनु भएको छ हाम्रो वडाध्यक्ष नगरपालिका जुन यसै 10 नम्बर वडाका वडाध्यक्ष जुन र यहाँको बौद्धिक व्यक्तित्वहरू, पत्र मिडिया साथीहरू होइन, पत्र पत्रिकाका साथीहरू, विद्वान व्यक्तित्वहरूले, साहित्यकारहरूले जुन साथ सहयोग दिनुभएको छ, यो नै हाम्रो लागि ठुलो उपलब्धि हो।
हजुर। केही भन्न चाहनुहुन्छ यहाँले हाम्रो मिडिया मार्फत हाम्रा यो कपनवासी बुढानीलकण्ठवासीहरूलाई लागि, हजुर भक्तजनहरूको लागि के भन्न चाहनुहुन्छ?
हामी हाम्रा आस्थाका धरोहर भोलेनाथ सिद्धेश्वर महादेव मन्दिर जुन हाम्रो कपन 10 स्थित अवस्थित छन्, त्यसलाई संरक्षण गर्ने दायित्व हजुरहरूको पनि हो। हजुरहरूकै दायित्वले आजसम्म हामी यहाँ आइपुगेका छौँ। अझ यसलाई बृहत रूपले कसरी लाने, कस्तो किसिमले यसलाई संरक्षण गर्ने नमुना बनाउँ। बुनोपा नगरपालिकामै एउटा सिद्धेश्वर महादेव मन्दिर यस्तो स्थानमा छ जबकि हामी एउटा पर्यटक हिसाबले पनि हामी पर्यटकलाई पनि भित्राउन सकौँ भन्ने हाम्रो सोच छ। हाम्रो कार्य समितिको साथीहरूको पनि सल्लाह सोच त्यही नै छ। अध्यक्षज्यू पनि अहिले हुनुहुन्न र म पनि थोरै यहाँ यसो सहयोग गरौँ भन्ने हिसाबले आएका हौँ।
धन्यवाद।
खास thank you.
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, यहाँको घर कहाँ पर्यो होला?
मेरो घर काभ्रे पलाञ्चोक।
हजुर, यहाँ हाम्रो यो सिद्धेश्वर महादेव मन्दिरमा के का लागि आउनुभयो?
रक्षाबन्धन।
रक्षाबन्धन। यो रक्षाबन्धनको बारेमा के बताइदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई। यो रक्षाबन्धनको बारेमा तपाईँको रक्षाबन्धन किन लगाइन्छ, रक्षाबन्धन चाहिँ के का लागि लगाइन्छ होइन, यो बारेमा के थाहा छ तपाईँलाई?
खै के थाहा छैन त्यस्तो त मलाई। के थाहा छ भन्नु त, अब रक्षाबन्धन के जनै लाउनु त्यही त हो नि होइन।
हजुर, रक्षाबन्धन डोरो बान्नुहुन्छ, डोरो बान्नुभएको छ?
डोरो बाँध्नु भर्खर आइपुग्यो अब एकछिन एकछिन बाँध्नु।
ए भर्खर आउनुभयो, अब बान्नुहुन्छ।
हजुर
डोरो के का लागि बान्नुहुन्छ?
खै अब पहिलेदेखि चलिआएको त्यही भएर
परापूर्वदेखि चलिआएको अनि त्यसलाई नै कन्टिन्युटी गरौँ भन्ने कुरा होइन त?
त्यही
यो भनेको जस्तो रक्षाबन्धनको कुरा, रक्षा हुन्छ भन्ने कुराहरू नै।
त्यस्तै अब दाजुभाइलाई हातमा लगाइन्छ भन्छन् नि, त्यही त होला नि होइन रक्षाबन्धन भने।
त्यही त। अहिले राखी पनि चलेको छ क्यारे होइन धेरै। अनि तपाईँको दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, बाँधिसक्यो बिहानै।
राखी बान्नुभयो? ए कतिजना दाजुभाइ हुनुहुन्छ?
मेरो 4जना।
4जना दाजुभाइ हुनुहुन्छ। के यो राखी चाहिँ पहिल्यैदेखि चलिआएको थियो, पहिल्यैदेखि बान्नुहुन्थ्यो कि अहिले भर्खर भर्खर सुरु गर्नुभएको?
पहिल्यैदेखि नै हो।
पहिले राखी दाजुभाइको लागि। ए ए ए
दाजुभाइको लागि।
अहिले कहाँ बस्नुहुन्छ?
यहीँ मिलनचोकमा तल।
ठिक छ, हाम्रो कार्यक्रममा केही आफ्नो कुरा राखिदिनुको लागि यसको लागि धन्यवाद।
हस्।
यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
यो जनै पूर्णिमा रक्षाबन्धन भनिन्छ, यो भनेको के होला?
यो जनै पूर्णिमा भनेको हाम्रो एउटा चाहिँ परम्परादेखि मान्दै आएको एउटा धर्म, सनातन धर्म हो। यो रक्षाबन्धन ब्राह्मणद्वारा चाहिँ तपाईँको पाठ गरेर, रक्षा मन्त्रद्वारा चाहिँ पाठ गरेर यो ब्राह्मणहरूले चाहिँ रक्षाबन्धन बनाएको हुन्छ। पहिले पूर्वकालमा त हामी आफैले रक्षा यो जनैहरू हामी आफैले बनाउँथ्यौँ। अब अहिले विभिन्न मेसिनद्वारा बनाइन्छ। यो जनैहरू भनेको 54 डोराका हुन्छन्। बजारमा पाइने त्यो नहुन सक्छ।
54 डोडा कि 100 डोडा हो?
54 हजुर, 54वटा डोरा हुन्छन् हाम्रा।
54 हो। यो अनि शिखा कतिवटा शिखा हुन्छ?
हाम्रा जम्मा दुईवटा हुन्छन् शिखा चाहिँ।
दुईटा शिखा। दुईटा शिखाको बारेमा बताइदिनुहुन्छ?
दुईवटा शिखामा तपाईँको एउटा शिखामा तपाईँको 54को आधी बनाएर हाफ पर्सेन्ट हाफ पर्सेन्ट गरेर बनाएपछि एउटा डोरामा तिनवटा, तिनवटा गरेर छवटा, तिन तिन नौवटा यसरी बनाइएको हुन्छ। यो चाहिँ ब्राह्मणहरूद्वारा चाहिँ एकदम तपाईँको पाठ रक्षा हुने गरी पाठ पढेर रुद्री पाठ, कसैले चण्डी मन्त्रद्वारा पाठ गरेर चाहिँ यसलाई चाहिँ तपाईँको मन्त्रद्वारा अभिषेक गरेर ल्याइएको हुन्छ। र यो चाहिँ कस्तो चलन छ भने बहिनीहरूले पनि दाइहरूलाई रक्षा होस्, हाम्रो दाजुभाइलाई केही नलागोस्, कोहीदेखि नडराउन्, शत्रुदेखि चाहिँ विजय हुन्, पराजय नहुन् भनेर चाहिँ परापूर्वकालदेखि चाहिँ बहिनीहरूले दाइहरूलाई राखी बाँध्ने, ब्राह्मणद्वारा चाहिँ अभिषेक गरिसकेका मन्त्रद्वारा अभिषेक गरेका जनैहरू डोराहरू बाँधेर कहिल्यै पनि केही दुःख शान्ति दुःख नपरोस्, शान्ति होस्, हाम्रो देशको लागि उन्नति होस् भनेर चाहिँ रक्षाबन्धनको बारेमा परापूर्वकालदेखि चलिआएको हिन्दू धर्म सनातन धर्मको र यो हिन्दू धर्म हामी जस्तो युवा पिँढीमा पनि नमासियोस् भनी हामी बसेका छौँ।
लगाउने पनि आफ्नै मन्त्र होला होइन? अब जनै फेर्दा, जस्तो जनै फेर्दा पनि मन्त्र होला, जनै लगाउँदाखेरिको मन्त्र
यो यस्तो हुन्छ, यस्तो जनै सुन्नुहोस् न, यस्तो हुन्छ, जनै लगाउँदाको मन्त्र हाम्रो आफ्नो हुन्छ मन्त्र पनि, ब्राह्मणहरूको बेग्लै हुन्छ, वैश्य शूद्र भनेर चाहिँ हाम्रो 4 जात 36 वर्णको फुलबारी भनेर चाहिँ हामीले पहिलेदेखि पढिरहेको हो।
यसो उच्चारण गरिदिनुहोस् कि जस्तो त्यो भयो अथवा भन्नुहोस् न कि के हो? हजुर हजुर,
र त्यही अनुसार आफआफ्नोद्वारा महिलाको बेग्लै पुरुषको बेग्लै मन्त्रहरू हुन्छ। ब्राह्मणको भयो ओम भूर भूर्भुवस्वः तस्य पितृवर्ण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, ब्रह्माको मन्त्र छ। यस्तै तपाईँको आफ्नो वैश्यको आफ्नै हुन्छ, शूद्रको आफ्नै हुन्छ र नारी जातिको बेग्ला बेग्लै मन्त्र छ। यो मन्त्र भनेको कसरी लगाइन्छ? ब्रह्माहरूले चाहिँ तपाईँको ठुलो कुनै पनि कार्यहरू गरेर सप्ताहहरू लगाएर जनै लगाउने भनेको तपाईँको एउटा ठुलो प्रभाव पनि हो। एउटा ब्रह्माहरूले चाहिँ एउटा तपाईँको शुभ साइत शुभ दिन मिलाएर एउटा चाहिँ जनै लगाइन्छ। वर्ष दिनमा एकचोटि फेरिँदैन भनेर चाहिँ यो प्रभावमा चाहिँ नयाँ जनै लगाउने, पुरानो जनै त्यागिदिने।
हाल्ने।
त्याग्दाखेरि कहाँ त्याग्ने त भन्दाखेरि चाहिँ सफा ठाउँमा त्यागिदिने, त्यो पनि आफ्नो ठाउँमा छ।
हजुर,
कट्टीमा लगेर चुडाउने परम्परा छ हाम्रो। कसैले तलबाट निकाल्नुहुन्छ, कसैले माथिबाट निकाल्नुहुन्छ। वास्तवमा चाहिँ कट्टीमा लगेर चाहिँ चुडाउने भन्ने चाहिँ। अनि यो डोरा चाहिँ लगेर तपाईँको अब भोलि पर्सि भाइटिकाभन्दा अगाडि गाई पूजा आउँछ, गाईको गलामा बाँधिदिने, गलामा माला सकिन्छ भने माला फुलको मालामा चाहिँ उनेर लगाइदिने परम्परा छ, पुच्छरमा होइन।
गलामा कि पुच्छरमा? ए पुच्छरमा होइन है, यो त मैले चाहिँ सुनेको थिएँ पुच्छरमा लगाउँछ जस्तो।
होइन होइन, गाईको गलामा बाँध्नको लागि यसलाई तपाईँको सात फेरा बाँधिन्छ।
यो त लय जनैको कुरा, रक्षाबन्धन जस्तो हातमा डोरा बाँध्ने कुरा
हेर्नुहोस्, अब रक्षाबन्धनको कुरा गर्दाखेरि ब्राह्मणले चाहिँ आफ्नो मन्त्रद्वारा, अघि नै भनि नै सकेँ मैले, आफ्नो मन्त्रद्वारा अभिषेक गरेर, रक्षा मन्त्रद्वारा अभिषेक गरेर रुद्री पाठ गरेर, एकावृत्ति रुद्री पाठ या चण्डी पाठ गराएर मन्दिरमा चाहिँ आफ्नो घरमा गराएर ल्याउनुहुन्छ र कसैलाई केही नहोस् भनेर रक्षा होस्।
भनेर र घरको कुलको घरको
कुल देवता, वायु देवता, तपाईँको इष्ट देवता हुन्छन्, तपाईँको हुन्छ पितृदेवता हुन्छन्, आफ्नो देवताहरूलाई चाहिँ आफूले सम्झिने हो र ब्राह्मणले चाहिँ तपाईँको रक्षा होस् भनेर चाहिँ बाँधिने भएर यसलाई रक्षाबन्धन, रक्षाको यो चाहिँ सूत्र हो भनेर चाहिँ भनिन्छ यसलाई।
सम्झेर डोरो बाँध्दा, जस्तो डोरो बाँध्दाखेरिको मन्त्र पनि त आफ्नै होला नि होइन? त्यो मन्त्रको यसो त्यो मन्त्र उच्चारण गरिदिनु।
छ दानबद्धबलिराजा देवेन्द्र महाबल तेन तं प्रतिबन्धामि रक्षाबन्धनं चलमाञ्चलः।
म यो चाहिँ डोरो बाँध्दाखेरिको मन्त्र, यसको भावार्थ के होला तपाईँलाई? हाम्रा
यसको भावार्थ भनेको दानबद्धो, दानले बाँधेको छ, बद्धो बलि राजा, बलि राजाको पालादेखि यसलाई चाहिँ बाँध्दै आएको छ। पहिला देव इन्द्र महाबल, देवेन्द्र इन्द्रले पनि बाँधेका छन्, यो रक्षा सूत्र हो। देवेन्द्र महाबल तेनातम प्रतिबन्धमी रक्षाबन्धनम चलमाञ्चल, सबैले बाँध्दै आएको हुनाले भगवानको पालादेखि आएको रक्षा सूत्र ब्राह्मणले चाहिँ यसरी पाठ गरेर गर्नु भनेर चाहिँ पहिले चल्दै आएको हुनाले यसलाई रक्षाबन्धन भनेर भनेको हो।
यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आफ्नो कुराहरू राखिदिनु भयो, यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँदेखि आउनुभयो?
म यहाँ कपनदेखि, घर चाहिँ रामेछाप,
हजुरको घर? रामेछाप। यो हजुर ए अनि यो हाम्रो मन्दिरमा अहिले के का लागि आउनुभएको?
सैपु दुरागाउँ। हजुर, यो यसो जनै पूर्णिमा, आज जनै पूर्णिमाको मान्नुपर्ने र यसो डोरा बाँधौँ, यो धर्मलाई मानौँ भनेर आएको।
हजुर ए डोरा बान्नु भयो त?
हजुर बाँधे त।
ए अनि यो जनै पुणेको बारेमा किन मनाइन्छ जनै पुणे, यसको बारेमा केही बताइदिनुहोस् न।
यो जनै चाहिँ बाँध्न भनेको अब रोग ब्याध नलागोस्, एकदम सुख शान्ति होस्, सबै घरमा दलिद्री केही नआओस्, एकदम राम्रो होस् भनेर बाँध्ने यो डोरो चाहिँ, डोरो बाँध्ने त्यसको लागि रहेछ।
हजुर हजुर ए ए ए हजुर धन्यवाद।
हजुर, जय कल्याण।
अच्छा हजुर कहाँदेखि आउनुभयो?
धन्यवाद यहाँलाई।
हजुर यो जनै पुणेको महत्त्व बारेमा हाम्रा भ्युवर्सहरूलाई बताइदिनुहुन्छ कि?
ए म यही कपनबाट हेर्नु हुँदै। यो कस्तो भन्दा यो एक नम्बरमा त हामीले भन्नुपर्दा यो चाहिँ धार्मिक परम्परा हो हाम्रो होइन।
हजुर
धार्मिक संस्कारलाई निरन्तरता दिने क्रममा हामी चाहिँ यो जनै पूर्णिमामा चाहिँ यो सेलिब्रेट गर्छौँ।
हजुर
र यसको चाहिँ दुईवटा उद्देश्य चाहिँ, एउटा चाहिँ हामीले जनै लगाउने, यो चाहिँ ब्राह्मणहरूले क्षेत्रीयहरूले चाहिँ यो जनै लगाएर चाहिँ आफू शुद्ध हुने र जनैको चाहिँ एउटा परम्परागत र दैविक शक्ति छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ भनाइ छ।
हजुर
र जनै लगाएपछि र चाहिँ यो मन्त्रोच्चारण गरेपछि मान्छेलाई चाहिँ दैवी शक्ति प्राप्त हुन्छ र दैवी शक्तिले चाहिँ मान्छेलाई चाहिँ आफूले जे चिताए त्यही पुर्याइदिन्छ भन्ने एउटा चाहिँ मान्छेको कन्सेप्ट छ, त्यसलाई निरन्तरता दिने उद्देश्यले। अर्को चाहिँ यो रक्षाबन्धनले चाहिँ मान्छेलाई चाहिँ सबै किसिमका कुराहरूलाई चाहिँ रक्षा गर्छ, दुःख दरिद्रता लगायतका कुराहरूलाई रक्षा गर्छ भन्ने उद्देश्यले चाहिँ हामी रक्षाबन्धन बाँध्ने गर्छौँ। यही कुरालाई निरन्तरता दिनको लागि हामीले यसलाई चाहिँ सेलिब्रेट गर्ने गरेका हौँ।
हजुर हजुरको नाम?
मेरो खिलानाथ सापकोटा, म यही कपनमा बस्छु।
ए हजुर हजुर धन्यवाद।
धन्यवाद।
स्वागत छ।
धन्यवाद।
यो रक्षाबन्धनको बारेमा थोरै जानकारी गराइदिनुहोस् न हाम्रो भ्युवरहरूलाई।
यो रक्षाबन्धन त अब परापूर्व कालदेखि हाम्रो सनातन धर्मले मानिआएको एउटा चाडमध्ये जस्तै 16वटा हाम्रो संस्कार छन् होइन, त्यसमा अति आवश्यक एउटा संस्कार यो रक्षाबन्धन पनि पर्छ र परापूर्व कालदेखि मनाउँदै आएको र अहिले पनि हाम्रो उसले चाहिँ निरन्तरता दिँदै आएका छौँ हामी। असत्यमा सत्यको विजय होइन को लागि चाहिँ दुःख दरिद्र कष्ट नहोस् भनेर होइन हामीले चाहिँ रोग व्याध हटाउनको लागि यो रक्षाबन्धन डोरो बाँधेर चाहिँ त्यसबाट चाहिँ हामीले आफ्नो चाडलाई चाहिँ निरन्तरता दिँदै आएका छौँ।
डोरो बाँध्नु पनि कहाँबाट आउनुभयो?
डोरो बाँधे हजुर। म यी कपन 10।
हजुर धन्यवाद।
धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गुरु, अनि यो रक्षाबन्धन भनेको के होला? रक्षाबन्धन आजको जनै पूर्णिमा स्पेसल होइन त, यो रक्षाबन्धन यो भनेको के होला?
हजुर हजुर। रक्षाबन्धन भनेको यी परापूर्वकालदेखि सप्तऋषिहरूको लागि त्यही पर्वलाई चलिआएर अहिले पनि सप्तऋषिलाई तर्पण गरिँदै जनै मन्त्रिँदै अनि रक्षाबन्धन बाँध्ने हाम्रो परापूर्वकालदेखिको छँदैछ।
हजुर त्यसलाई नै
हजुर, निरन्तरता। हजुर
यो जनैको बारेमा, जनैको अहिले त जनै महिला दिदीबहिनीहरूले पनि लगाउनुहुन्छ होइन, यो जनैको बारेमा के बताइदिनुहोस् न हाम्रो भ्युवरहरूलाई।
हजुर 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 हजुर। जनैको बारेमा यज्ञोपवीत हाम्रो पहिला चाहिँ ब्राह्मणले मात्रै लाउने कुरो हो थियो होइन।
हजुर
अब ब्राह्मणको यज्ञोपवीत एउटा कर्मै हो, बिना व्रतबन्ध बिनाको जनै हुँदैन, लगाइँदैन। हाम्रो चाहिँ व्रतबन्ध भइसकेपछि नलागिनै हुँदैन भन्ने हाम्रो छँदै पनि छ, कर्म ठुलो पनि हो त्यो। त्यस कारणले अब जुठो पर्दा, सुतक पर्दा अथवा केही हुँदा अथवा 4 महिना नाइसक्यो भने फेर्नु भन्ने पनि चलन हुन्छ होइन। त्यो भित्र परिकन पनि अनि यो वर्ष दिनमा एकपल्ट चाहिँ अनिवार्य अनिवार्य।
जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले लगाउने जनाई र हामीले भनौँ तपाईँ हामीले लगाउने के हो, छ जोडाकै हुन्छ अथवा कस्तो जोडामा फरक हुन्छ अथवा के हुन्छ त्यो?
हजुर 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 हजुर। हामीहरूको चाहिँ महिलाले जनै लगाउँदैन, हाम्रो लगाउँदैन, हाम्रो चाहिँ हामी पुरुषले मात्रै हो। हजुर हजुर। अरूको के छ त्यो हामीलाई त्यति थाहा हुन सक्छ।
जनाई लगाउँदा अनि अब डोरो बाँध्दा होइन मन्त्र छ नि होइन, यो मन्त्र जस्तो यो डोरो बाँध्दाखेरिको मन्त्र के छ, के हुन्छ, यो एउटा बताइदिनुहोस् न हामीलाई।
हजुर हजुर छ नि। हजुर। हिनबधु बलि राजा दानविन्द्रु महाबला तेन तम प्रतिबन्धामी रक्षा माम चलमा चल, हामी त्यही नै भन्छौँ।
यो भनेको
रक्षा तोक मतक बना रक्षा होस् भनेको हो, रक्षा होस् भने।
ए रक्षा होस् उसको साथ
हजुर। बलि राजा जस्तो आयु होस् भने हो अर्थको, सबै त्यो रक्षा होस् भने हो।
आफ्नो कार्यक्रममा चाहिँ आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद।
हजुर हजुर हजुर। धन्यवाद मेरो बाबा तर्फ।
समाजकाे अावाज.com।